बिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। भक्तवत्सल भगवानको, तीर्थमयी नेपाल आमाको, देवघाट महामहोत्सवको, मकर मेलाको, सम्पूर्ण सन्त चरणहरूको जय। जय जय श्री राम, जय जय श्री सीताराम, जय जय श्री मन्नारायण। नमः पार्वती पतये, हर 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 महादेव। देवघाट महामहोत्सव मकर मेला साँच्चै सारा विश्वकै सबैभन्दा प्राचीनतम र सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल हो देवघाट। यहाँ भक्ति, ज्ञान र वैराग्य त्रिवेणी सदैव प्रवाहित हुने गर्दछ। भक्तिको रूपमा सङ्गम छ, ज्ञानको रूपमा हरिहर गुरुकुल, महेश गुरुकुल अनि गलेश्वर गुरुकुल आदि ज्ञानको रूपमा प्रवाहित भएका छन् र त्यागको रूपमा सन्तहरूका कुटियाहरू यहाँ समाहित रहेका छन्। यस्तो भक्ति, ज्ञान र वैराग्यको प्रतीकात्मक ज्वलन्त उदाहरणीय स्थल देवघाट धाम। आज यो देवघाट धाम महामहोत्सवलाई उद्घाटन सत्रमा हामी सबैको गरिमालाई बढाउनुहुने अत्यन्त समाजसेवी संयोजक श्री डाक्टर केशवराज भुर्तेलज्यूलाई सम्मान छ। आज हाम्रो जोरदार तालीसहित सम्मान गरौँ। उहाँको संयोजकत्वमा यो महामहोत्सव अगाडि बढेको छ। साक्षात् सन्त समाजका अध्यक्ष, हामी जुन पद्धतिबाट गुरुकुलीय शिक्षा ग्रहण गर्यौँ, परमानन्दीय पद्धतिद्वारा प्रारम्भिक प्रवेशिका शिक्षा प्रारम्भ भयो, त्यही पद्धति जुन पद्धतिले राष्ट्रको मेचीदेखि महाकालीसम्म पचासौँ गुरुकुलहरू सञ्चालन गरेको छ। देशभरिका सन्तहरूको सङ्गठन सन्त समाजका परमाध्यक्ष, हामी सबैका आस्थाका केन्द्र, जसको शब्दावली, जसको वचनावली हामीलाई शास्त्रको मन्त्रवत स्वीकार्य हुने गर्दछ। आज हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका पूज्य 1008 स्वामी श्री ज्ञानानन्द सरस्वती महाराजजीको श्री चरण कमलमा कोटिशः नमन वन्दन प्रणति गर्दछु। पूज्य स्वामीजीको आगमनले हाम्रो यो यज्ञ 99% सफल भइसक्यो। राधे राधे भन्नु सबै। सन्त समाजको अध्यक्ष आएपछि सबै सन्तहरूको सहभागिता भएको हामीले बुझ्दछौँ। यद्यपि देशभरिका सबै सन्तहरूले हामी आउँछौँ भन्ने वचन दिनुभएको छ। पूज्यपाद जगद्गुरु महाराजदेखि लिएर ठुला ठुला सन्त मेची महाकालीका सबै सन्तहरूको उपस्थिति हुने हामीले वचन व्यक्त गर्न चाहन्छौँ। सबै सन्तहरूको यहाँ वचन आएको छ, आउँछौँ भन्ने उहाँहरूले आशीर्वचन प्रदान गर्नुभएको छ। आज यो मञ्चमा हामी सबैलाई आशीर्वाद प्रदान गर्नको लागि आउनुभएको छ परम पूज्य स्वामी श्री, हामीलाई अत्यन्त स्नेह गर्नुहुने, आफ्नो विद्यार्थीवत निर्देशन गर्नुहुने पूज्य जगन्नाथाचार्य स्वामीजी महाराजजीलाई पनि कोटिशः नमन वन्दन छ। र मेरो गुरुद्वार जुन परिवार मेरो दीक्षा गुरुको जन्म भयो पूज्य हरिशरण उपाध्याय गुरुदेव मेरो गुरु समान हुनुहुन्छ, कोटिशः नमन वन्दन छ। श्री सम्प्रदायको प्रतिनिधित्व गर्दै परम पूज्य परम विद्वान सन्त स्वरूप श्री श्रीधराचार्य महाराज श्रीको आगमन भएको छ। स्वामीलाई पनि कोटिशः नमन वन्दन छ। यसै गरिकन आज हाम्रो यो मञ्चलाई सुशोभित गराउनको लागि नेपालकी चेली हामी सबैले खुब स्नेह गरेर खुब माया गरेर उहाँलाई साँच्चै भन्ने हो भने सारा विश्वमा उहाँको जुन ख्याति छ, जुन नाम छ, त्यो 3 करोड नेपालीको स्नेह बसात नै हो। हामी नेपालीकी चेली देवी प्रतिभाज्यूलाई बहुत बहुत स्नेह छ, सम्मान छ, स्वागत छ। मञ्चमा आसीन सम्पूर्ण सन्त चरणलाई कोटिशः नमन। हाम्रा सल्लाहकारज्यूहरू खगराज आचार्यज्यू, मातापिता सेवा आश्रमका अध्यक्ष ठानन्द गौतमज्यू, हाम्रो सानु कुमार सापकोटाज्यू, हाम्रो पूर्व सांसद कृष्ण भुर्तेलज्यू, हाम्रो ईश्वरी खरालज्यू, एसपी साहब बडा सुन्दर तरिकाले यसलाई व्यवस्थापन हेर्नुभएको छ। 100% निश्चिन्त भएर कार्यक्रम गर्नुहोस् महाराजजी भनेर निरन्तर उहाँले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। आदरणीय गौतम सर, गौतम मिश्रा सर, बहुत बहुत सम्मान व्यक्त गर्न चाहन्छु। अघि देवीजी आउँदाखेरि पनि बडा सुन्दर तरिकाले स्कटिङ गर्दै उहाँले देवघाटमा छिर्ने व्यवस्थापन गर्नुभयो। सबै हाम्रो बिचमा मेरो पछाडिपट्टि सबैभन्दा अहिले प्रसिद्ध कथावाचक, सञ्चारको माध्यमबाट सारा विश्वभरि जसले ख्याति कमाउनु भएको छ, धर्मदर्शन आश्रमका अध्यक्ष आदरणीय कुबेर सुवेदी गुरुदेवलाई पनि कोटिशः नमन, सम्मान छ, स्वागत छ। वृन्दावन धामबाट पाल्नुभएका अत्यन्त विद्वान वरेण्य, हामी विद्यार्थी काल हुँदाखेरि उहाँको कथा चल्ने गर्दथे, पूज्य श्री भागवत शरण देवाचार्य महाराजलाई पनि कोटिशः नमन वन्दन छ। पृष्ठभागमा हुनुभएका सबै सन्त चरणमा कोटिशः नमन वन्दन गर्दै पूज्य स्वामीजीको समय अत्यन्तै अल्प भएको हुनाले, कम भएको हुनाले मैले लामो केही पनि बोल्दिनँ। यो धार्मिक महामहोत्सव के को लागि हो सबैलाई थाहा छ। म धेरै पटक बोलेको छु दीप टेलिभिजनमा, विभिन्न सञ्जालमा, फेसबुकमा हेर्नुभयो होला, टिकटकमा हेर्नुभयो होला, सञ्जालमा हेर्नुभयो होला, टेलिभिजनमा हेर्नुभयो होला। मैले भन्नुपर्ने छ र यो यज्ञ के को लागि हो मैले भन्नुपर्ने छ? सबैलाई थाहा छ। बस धार्मिक जागरण पहिलो उद्देश्य हो। साथसाथमा धार्मिक जागरणको साथसाथमा भक्तहरूको सेवा शुश्रूषा आयो भने ठुला ठुला कामहरू त सुचारू भएकै छन्, होइन? देवघाट दिव्यधाम बन्दैछ, 150 करोडको मन्दिर बन्ने हो, सानो कुरा हो। नेपालकै गौरव होइन, सारा संसारले गौरव बन्ने मन्दिर देवघाट दिव्यधाम हजुर हामी सबैको हस्तकमलबाट अगाडि बढ्दैछ। राधे राधे भन्नु सबै। 108 सन्त साधु महात्माहरूले शिलान्यास प्रारम्भ गर्नुभयो। अब माघ महिनाभरि हजुर हामीले शिलान्यास गर्ने कार्यक्रम रहेको छ। 33 करोड बत्ती बाल्ने कार्यक्रम रहेको छ। अनि 365 कोठा सहितको दिव्यतम भव्यतम माता पिता सेवा आश्रमको निर्माण कार्य त भइरहेको छ। अहिले करिब 2000 भन्दा बढी भक्तहरू त्यही भवनमा निवास गर्नुभएको छ। प्रेमसँग भनौँ राधे राधे। ठुलो काम छ, यसलाई सम्पन्न गर्नु छ। यति भन्दै गर्दाखेरि दान दिनै पर्छ भन्ने छैन है। हेर्नुहोस्, रहर लागेको छ भने दान गरौँ, करले दान गरेर पुण्य कहिले मिल्दैन। हामीले अहिलेसम्म जति पनि काम गरेका छौँ, एउटा व्यक्तिले पनि सायद यो भन्न सक्नुहुन्न कि तैँले त्यो दान दे भनेर हामीले भनेकै छैनौँ। भनेका छौँ त? दान दिनैपर्छ भनेका छौँ? छैनौँ। श्रद्धा जगाएका छौँ। राम नाम लेख्नुहोस्, देवघाट आउनुहोस्, बत्ती काट्नुहोस्, देवघाट आउनुहोस्, हृदयमा भगवानको भाव राख्नुहोस्, देवघाट आउनुहोस्, यति भनेका छौँ। यहाँहरूको श्रद्धा, यहाँहरूको भाव, यहाँहरूको विश्वास, यहाँहरूको स्नेह, यहाँहरूको समर्पणता, एक एक दान दातव्यलाई अक्षरशः सत्पात्रमा लगाउने कृष्ण गण्डकी आमा हुनुहुन्छ। अरबौं शालिग्राम भगवानलाई साक्षी राखेर कसम खाएको छ ईश्वर कृष्णले, एक रुपैयाँ पनि तलमाथि हुन दिन्न। यहाँ केही गिरोहहरूले दुःख दिने चाल गरेका छन्। कुनै दिन आवश्यकता पर्यो भने प्रमाणसहित, अडियो रेकर्डसहित यहाँहरूलाई जस्ताको तस्तै सुनाउला। यति चाहिन्छ, यति पर्सेन्ट चाहिन्छ, नत्र भने पण्डाल जलाइदिन्छौँ भन्ने खाले गिरोह पनि सक्रिय भएका छन्। कुनै दिन आवश्यकता पर्यो भने प्रमाणसहित पेश गर्छौँ, तर हामी डराउन्नौँ। आउनुहोस्, गोली हान्नुहोस्, कुनै परवाह छैन। तर गरिब जनताले, दुखी अथवा वृद्ध वृद्धाहरूले दिएको दान एक पैसा न ईश्वर कृष्णले खान्छ न दिन्छ। त्यो चाहिँ क्लियर कुरा हो।
1.5 वर्षमा करोडौँको 25-30 करोडको आश्रम बनेको छ, त्यत्तिकै बनेको होइन। त्यस कारणले गर्दाखेरि यद्यपि यो कुरा मैले भन्नुपर्ने थिएन, आज यति धेरै सन्तहरूको उपस्थितिमा मैले यस्ता कुराहरू बोल्न अनुपयुक्त थियो होला, तर पनि थ्रेड आइरहेको छ कतै कतैबाट। त्यो कुरा आवश्यकता रहेको खण्डमा यद्यपि मैले एसपी साहबलाई भनेको छु, सिडिओ साहबदेखि लिएर गृह मन्त्रालयसम्म पनि कुरा पुगेको छ, त्यस्तो डराइहाल्नुपर्ने केही पनि छैन। तर पनि कुरो के हो भने हामी एक पैसा पनि अपचलन हुन दिन्नौँ र खर्च गर्दैनौँ, सकेसम्म न्यून खर्चमा। यहाँ प्रश्न उठेको छ कति खर्च हुने हो, धेरै खर्च हुने होला भन्ने कुरा पनि छन्। हामीले अत्यन्त न्यून खर्चमा, अत्यन्त कम खर्चमा, हाम्रो डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबलाई साक्षी राखेर म बोल्दैछु, उहाँलाई संयोजक किन बनाइयो भन्ने लाग्ला। उहाँ जस्तो समाजसेवी मान्छे, उहाँका साथीहरू नै 400-500 भन्दा बढी डाक्टर साहबहरू यहाँ आउँदै हुनुहुन्छ, जसले कोठा बनाउनको लागि, भवन बनाउनको लागि, मन्दिर बनाउनको लागि त्यो सहयोग जीवनभरि कमाएको गुडविललाई यहाँ लगाउनु पर्यो भनेर उहाँलाई मैले निवेदन गरेको छु। त्यत्तिकै संयोजक बनाइएको छैन। उहाँले गरेका सेवा भावहरू भोलि पर्सिका दिनमा हामी सुन्नेछौँ। अतः यो कार्यक्रम अत्यन्त सात्विक छ। यो कार्यक्रममा पाल्नुभएका सबै वक्ताहरूदेखि लिएर सबै अभ्यागतहरूले सेवार्थ देवघाट धाममा गण्डकी आमालाई सेवा गर्नको लागि आउनुभएको छ भन्ने बुझेर यहाँहरू सबै निर्धक्क भएर आउनुहोला। सम्पूर्ण भक्तहरूलाई आवासको भोजनको व्यवस्थापन गरिएको छ। मातापिता सेवा आश्रममा हामी सबै त्यहाँ निवास गर्छौँ, शिलान्यास गर्छौँ। अन्य जानकारीहरू, अन्य सूचनाहरू क्रमशः म भन्ने नै छु। यही सूचनाहरू जानकारीहरू भन्ने भनेर मैले कथा नभन्ने भनेको छु। त्यस कारणले भोलि पर्सिका दिनमा क्रमशः बताउने गरी। पूज्य स्वामीजीहरूको समय अत्यन्त अभाव छ। अतः मैले पूज्य स्वामीजीहरूलाई कोटिशः नमन वन्दन गर्दै स्वामीजीहरूको उपस्थिति नै हाम्रो लागि सबैभन्दा गौरवमय कुरा छ। यो कार्यक्रम सफल भएको हामीलाई प्रतीति भएको छ भन्दै मेरा वक्तव्यहरूलाई अन्त्य गर्न चाहन्छु। जय जय श्री राधे।